बुटवल नारायणगढ सडक अन्तर्गत विनय खोलामा आजदेखि पक्की पुल सञ्चालनमा, अनुमति बिना फोटो भिडियो खिच्न नपाइने जिल्ला प्रशासन कार्यालय मकवानपुरको सूचना, पत्रकार महासंघको विरोध। स्रोत नखुलेको 2,50,000 रुपियाँसहित राष्ट्रिय अनुसन्धानका पूर्व कर्मचारी गौरबाट पक्राउ। अभिलेखमै नभएको विद्यालयको नाममा 7,60,000 भ्रष्टाचार, अख्तियारले 4 जना विरुद्ध गर्यो मुद्दा दायर। युके पठाइदिने भन्दै 1 करोड 20 लाख ठगेको अभियोगमा एकजना परे पक्राउ। सामाजिक सञ्जाल मार्फत अभद्र व्यवहार गर्ने एक युवक पक्राउ। गायिका एलिना चौहानको उजुरीपछि साइबर ब्युरोको कारबाही सुरु। झापामा फेरि जङ्गली हात्तीको आक्रमण, बिर्तामोडका 59 वर्षीय लोकप्रसाद लिम्बूको गयो ज्यान, चालु वर्षमै 6 जनाको भयो मृत्यु। तातोपानी नाकाबाट पहिलो पटक हेलिकप्टर आयात, फ्रान्सको एयरवर्क्स कम्पनी उत्पादन, 40 फिटे कन्टेनरमा लोड गरी चीन हुँदै नेपाल ल्याइँदै। प्रचण्डले नेपालमा सक्कली र नक्कली समाजवादी छुट्याउन गाह्रो भएको बताए, दलाल पुँजीवाद विरुद्ध सचेत रहन आग्रह। बारपाकको दलित बस्तीमा 10 वर्षदेखि एउटै जीर्ण शौचालय प्रयोग, शौचालय अभावले स्वास्थ्य समस्या र सामाजिक अवहेलना बढ्दै। 2081-82 आर्थिक वर्षमा विकास बजेट आधा मात्र खर्च, ऋण भुक्तानीमा बढी रकम खर्च भएको देखियो। पत्रकार दिलभूषण पाठक विरुद्ध इलेक्ट्रोनिक कारोबार ऐन बमोजिम मुद्दा दायर, बयान र थुन्सेक बहसका लागि अदालतमा उपस्थित हुने तयारी। माडर भन्सार कार्यालयमा प्लान्ट क्वारेन्टिन सेवा नहुँदा कृषिजन्य वस्तु आयात निर्यातमा समस्या, व्यवसायीहरूले विराटनगर र जलेश्वर पुग्न बाध्य। सर्वोच्च अदालतले 10 ठूला वाणिज्य बैंकको लोन पोर्टफोलियो रिभ्यू प्रक्रिया पुनः सुरु गर्न अनुमति दिएपछि आइएमएफको विस्तारित कर्जा सुविधा प्राप्तिका लागि खुल्यो बाटो। सर्वोच्च अदालतले संवैधानिक आयोगका 52 पदाधिकारी विरुद्धको रिट बहुमतले खारेज, पदाधिकारीले पूर्ण कार्यान्वयन निर्वाह गर्ने बाटो खुल्यो। बागमती प्रदेशका विपक्षी दलहरूले बजेट त्रुटिपूर्ण भन्दै लिखित समझदारीसहित सच्याउन माग, सरकारसँग सहमति नपुगेपछि सदन सञ्चालनमा विवाद। नेपाल ACC U16 east zone कपको फाइनलमा मलेसियालाई 9 विकेटले पराजित गर्दै उपाधि नजिकै नेपाल। आइपिएल उपाधि उत्सवको भिड नियन्त्रणमा लापरवाहीप्रति न्यायाधीश मिश्रले आरसीबी र केएससीलाई 4 हप्ताभित्र लिखित जवाफ दिन निर्देशन। र सेयर बजारले नाग्यो 2700, फाइनान्समा फर्कियो आकर्षण। दर्शकवृन्द नमस्कार, दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। आज दिनभरका समाचारहरू लिएर उपस्थित भएको छु म दिनेश पाण्डे। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पूरा समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत दुम्कीबास स्थित विनय खोलामा नयाँ पक्की पुल आजदेखि सञ्चालनमा आएको छ। भारी वर्षाका कारण पुरानो पुल क्षतिग्रस्त भएपछि अस्थायी डाइभर्सन मार्फत सवारी चलाइएको थियो, तर बस्तीले 9 पटक डाइभर्सन बगाएपछि यात्रामा समस्या भएको थियो। सडक डिभिजन कार्यालय भरतपुरले निर्माण सम्पन्न भएको नयाँ पुल बिहिबारदेखि सञ्चालनमा ल्याएको जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले अब बिना अनुमति फोटो वा भिडियो खिच्न नपाइने सूचना जारी गरेपछि पत्रकार महासंघ र विभिन्न पत्रकार संगठनहरूले विरोध जनाएका छन्। प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले प्रशासन परिसरभित्र फोटो भिडियो खिच्न अनुमति लिनुपर्ने सूचना सहितको सूचना टाँस गरेकी हुन्। केही पत्रकारहरूलाई समाचार सङ्कलनमा अवरोध भएपछि यो निर्णय लिएको बताइए पनि पत्रकार महासंघ मकवानपुरले यो कदम प्रेस स्वतन्त्रतामाथि कुण्ठा भएको भन्दै विरोध जनाएको छ। रौतहटको गौरामा सशस्त्र प्रहरीले भारतबाट नेपाल आउँदै गरेको राष्ट्रिय अनुसन्धानका पूर्व कर्मचारी जितेन्द्र राउतलाई स्रोत नखुलेको 2,50,000 रुपियाँसहित पक्राउ गरेको छ। बिआर नम्बरको मोटरसाइकलमा सवार राउतको चेक जाँच गर्दा हेलमेटभित्र लुकाइएको नगद फेला परेको हो। उनलाई बरामद रकमसहित आवश्यक कारबाहीका लागि गौर भन्सार कार्यालयमा बुझाइएको सशस्त्र प्रहरीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डोल्पाको तत्कालीन दुनै गाविसमा अभिलेखमै नरहेको दुर्गा प्रावि तिप्ला नामक विद्यालयको नाममा झुटा कागजात बनाएर 7,60,000 रुपियाँ अनियमितता गरेको अभियोगमा 4 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। अभियुक्तहरूमा तत्कालीन डोल्पा जिल्ला प्राविधिक कार्यालयका प्रमुख इन्जिनियर रवि चन्द्र परियार, लेखापाल मणिराम कुर्मी, उपभोक्ता समिति अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढा छन्। उनीहरूले जस्ता छानासहितको दुई कोठे भवन निर्माणको नक्कली विवरण पेश गरी रकम भुक्तानी लिएको पाइएको अख्तियारले जनाएको छ। युके पठाइदिने लोभ देखाई 1,20,44,000 रुपियाँ ठगी गरेको आरोपमा ललितपुर 25 का 40 वर्षीय प्रवास रिसाललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले बुधबार पक्राउ गरेको छ। पीडितहरूबाट ठगी गरेको आरोपमा उनलाई वैदेशिक रोजगार विभाग ताहा चलनमा थप अनुसन्धानका लागि पठाइएको छ। गायिका एलिना चौहानमाथि सामाजिक सञ्जालमा गाली गलौज र चरित्र हत्या गर्ने आरोपमा चितवन घर भई ललितपुरको बाडे गाउँ बस्ने 33 वर्षीय गुन्जन राईलाई नेपाल प्रहरीको साइबर ब्युरोले पक्राउ गरेको छ। चौहानले सोमबार 4 जना विरुद्ध उजुरी दिएकी थिइन्, जसमा एक पक्राउ परेका हुन्। बाँकी प्रयोगकर्ताहरूमाथि पनि क्रमशः उजुरी दिइने एलिनाले बताएकी छिन्। समीक्षा अधिकारी सहित उनले सामाजिक सञ्जालमा अभद्र कमेन्ट गर्नेहरूलाई सार्वजनिक गर्न थालेपछि दुर्व्यवहार घटेको उनी बताउँछिन्। आरोपीमाथि अनुसन्धानका लागि म्याद थप गरिएको छ। झापाको बिर्तामोड नगरपालिका 7मा बिहिबार बिहान शौचालय जाँदै गरेका 59 वर्षीय लोकप्रसाद लिम्बुलाई जङ्गली हात्तीले आक्रमण गर्दा मृत्यु भएको पुष्टि जिल्ला प्रहरी कार्यालय झापाले गरेको छ। यसअघि असार 6 गते पनि मेची नगरमा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको थियो। चालु आर्थिक वर्षमा मात्रै झापामा हात्ती आक्रमणका कारण 6 जनाले ज्यान गुमाइसकेका छन्। स्थानीयवासीले बारम्बार आग्रह गरे पनि जङ्गली हात्तीको आतंक नियन्त्रणमा प्रभावकारी पहल नदेखिएको गुनासो गर्दै आएका छन्। तातोपानी भन्सार नाकाबाट पहिलो पटक हेलिकप्टर आयात भएको छ। माउन्टेन हेलिकप्टर प्रणालीले फ्रान्सको एयरबस कम्पनीमा बनेको हेलिकप्टर चीनको बाटो हुँदै 40 फिटे कन्टेनरमा लोड गरेर ल्याएको छ। हेलिकप्टरका पंखा लगायत पार्ट्सहरू खोलेर भन्सारमा जाँचपास प्रक्रिया भइसकेपछि काठमाडौँ ल्याउने तयारी भइरहेको छ। यसअघि हेलिकप्टरहरू कलकत्ता बन्दरगाह हुँदै वीरगञ्जबाट नेपाल भित्रिन्थे, तर चीनको बाटो हुँदै समय र खर्च दुवै घटाएको कम्पनीले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाजवाद नाम मात्र रहेको र व्यवहारमा व्यक्तिवादी स्वार्थ हाबी भएको बताएका छन्। उनले वर्तमान सरकार दलाल पुँजीवाद संरक्षणमा लागिरहेको आरोप लगाउँदै सचेत रहन सर्वसाधारणलाई आग्रह गरेका छन्। प्रचण्डले संविधानमा समाजवाद उन्मुख चरणमा प्रवेश गरेको भए पनि तत्काल समाजवाद लागू नहुने स्पष्ट पारेका छन्। बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 को दलित बस्तीमा 21 घरधुरीले एउटै जीर्ण शौचालय प्रयोग गर्दै आइरहेका छन्, जसका कारण खास गरी महिलाहरू दैनिक शौचालय जान समस्या भोग्दैछन्। 2072 सालको विनाशकारी भूकम्पपछि यहाँका धेरै घर भत्किए पनि दलित समुदाय अझै पनि अस्थायी टहरामा बस्दै आएको छ र सरकारले दिएको जग्गामा शौचालय बनाउन समेत सकिरहेको छैन। शौचालयको अभावले सरुवा रोग फैलिएको छ र सामाजिक अवहेलना पनि भइरहेको छ। स्थानीय अगुवाहरूले 10 वर्षदेखि जग्गा प्राप्ति र पुनर्स्थापना माग गर्दै सङ्घर्ष गरिरहेका छन् पनि, तर ठोस प्रगति छैन भने गाउँपालिकाले वैकल्पिक व्यवस्था गर्न सुझाव दिएको छ। यसले दलित बस्तीमा बुनियादी जीवनयापन कठिन बनाएको छ। चालु आर्थिक वर्ष 2081-82 मा विकासतर्फ बजेटको आधाभन्दा कम मात्रै खर्च भएको छ, जहाँ 3 खर्ब 52 अर्ब रुपियाँको पुँजीगत बजेटमा 18 असारसम्म 1 खर्ब 64 अर्ब 46.59% मात्र खर्च भएको छ। यो गत वर्षको तुलनामा कम हो, जब 48.57% खर्च भइसकेको थियो। सरकारले चालु आर्थिक वर्षमा ऋण दायित्व तिर्नका लागि विकास खर्चभन्दा बढी रकम खर्च गरेको छ, जहाँ 3 खर्ब 67 अर्ब छुट्याइएको बजेटको 86% 3 खर्ब 11 अर्ब ऋण भुक्तानीमा खर्च भइसकेको छ। समग्रमा कुल बजेटको करिब 75% खर्च भएको छ, जुन 18 खर्ब 60 अर्बको बजेटबाट आएको हो। चालु खर्च 11 खर्ब 40 अर्ब मध्ये 82% खर्च भइसकेको छ र यो मुख्यतयमा कर्मचारी तलब, भत्ता र प्रशासनिक खर्चमा जान्छ, जसले विकास काममा बजेट खर्चमा बाधा पुर्याइरहेको छ। पत्रकार दिलभूषण पाठक माथि इलेक्ट्रोनिक कारोबार ऐन अन्तर्गत मुद्दा दायर भएको छ। उनलाई साइबर ब्युरोको उजुरीका आधारमा आरोप लगाइएको हो कि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाको पैसा हिल्टन होटलमा लगानी भएको भनी झुटो समाचार प्रकाशित गरी चरित्र हत्या गरेको आरोप छ। जिल्ला अदालत काठमाडौँमा उनका बयान र थुन्सेको बहस हुने तय भएको छ। अभियोग पत्रमा उनले प्रयोग गरेको उपकरण जफत गर्न र पीडितलाई क्षतिपूर्ति दिन माग गरिएको छ। माडर भन्सार कार्यालयमा प्लान्ट क्वारेन्टाइन सेवा नहुँदा कृषिजन्य वस्तु आयात निर्यात गर्ने व्यवसायीहरूले विराटनगर वा जलेश्वरसम्म पुग्नुपर्ने बाध्यता छ। कृषि मन्त्रालयले विक्रम सम्वत 2078मा सिराहा, महेशपुर र सुठौली भन्सारमा प्लान्ट क्वारेन्टाइन स्थापना गर्ने निर्णय गरेको भए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। माडरमा पूर्वाधार उपलब्ध भएकाले प्लान्ट क्वारेन्टाइन सेवा छिट्टो सुरु गर्न सकिन्छ। यो सेवा सुरु भए कृषक, व्यवसायी र सरकारले ठूला फाइदा पाउने भन्सार कार्यालयका प्रमुख तोयानाथ सापकोटाले बताएका छन्। यसले चोरी पैठारी नियन्त्रण र राजस्व वृद्धि गर्न समेत मद्दत पुर्याउने विश्वास गरिएको छ। सर्वोच्च अदालतले 10 वाणिज्य बैंकको लोन पोर्टफोलियो रिभ्यू एलपीआर प्रक्रिया पुनः सुरु गर्न अनुमति दिएको छ। राष्ट्र बैंकले बङ्गलादेशी लेखा परीक्षण फर्मलाई छनौट गरिसकेको छ र काम छिट्टै सुरु हुनेछ। यसले आईएमएफको विस्तारित कर्जा सुविधा प्राप्तिका लागि बाटो खुलाएको छ, जस अन्तर्गत नेपालले अर्को किस्ता पाउनेछ। सर्वोच्च अदालतले संवैधानिक इजलासले संवैधानिक आयोगका 52 पदाधिकारीहरू विरुद्ध दायर रिट निवेदन बहुमतले खारेज गर्ने फैसला गरेको छ। यसले अध्यादेश मार्फत गरिएको नियुक्तिलाई कानुनी मान्यता दिएको छ र पदाधिकारीहरूलाई पूर्ण कार्यकाल काम गर्न अनुमति मिलेको छ। प्रधान न्यायाधीश राउत र 4 अन्य न्यायाधीशहरूको इजलासमा लामो छलफलपछि मध्यरातमा फैसला सुनाइएको हो। यसअघिको विवादपछि सरकारले अध्यादेश मार्फत नियुक्ति गरेका पदाधिकारीहरूको कानुनी अवस्था स्पष्ट भएको छ। बागमती प्रदेशका प्रमुख विपक्षी दलहरूले आगामी आर्थिक वर्ष 2082-83 को बजेट त्रुटिपूर्ण भएको भन्दै सरकारसँग बजेट सच्याउने लिखित समझदारी माग गरेका छन्। विपक्षी दलहरूले बहुवर्षीय योजना कटौती, अनियमित अनुदान वितरण र मन्त्रालयको कार्यक्षेत्र मिचिएको जस्ता विषय उठाएका छन्। तर सरकार पक्षले मात्र मौखिक प्रतिबद्धता दिन तयार भएपछि विपक्षी दलहरू असहमति जनाउँदै सदन सञ्चालन नहुने बताए। यसबारे छलफल गर्न बिहिबार प्रदेश सभा बैठक बस्नेछ। सरकारले विपक्षी दलको मागलाई सदनबाटै सम्बोधन गर्ने तयारी गरेको जनाएको छ। नेपालले ACC U16 East Zone Cup semi फाइनलमा मलेसियालाई 9 विकेटले हराउँदै फाइनलमा स्थान बनाएको छ। मलेसियाले दिएको 91 रनको लक्ष्य नेपालले 11.4 ओभरमा 1 विकेटको क्षतिमा पूरा गर्यो। परिमार्जन यादवले 35 बलमा अभिजित 59 रन बनाए भने शिवांश बजगाईले अभिजित 23 रन जोडे। मलेसियाले 43.1 ओभरमा 90 रन मात्र बनाउन सकेको थियो। नेपालका अभय यादवले 4 विकेट लिए भने शुभम खनालले 3 विकेट लिए। अब नेपालले फाइनलमा हङकङ र सिङ्गापुर बीचको विजेतासँग खेल्नेछ। बीसीसीआई अम्बुड्सम्यान अरुण मिश्रले आइपीएल उपाधि उत्सवमा भएको भिड नियन्त्रणमा लापरवाहीको उजुरीका आधारमा आरसीबी र कर्नाटक क्रिकेट सङ्घलाई 4 हप्ताभित्र लिखित जवाब दिन निर्देशन दिएका छन्। गत जुन 4 मा बेङ्गलुरुमा 11 जनाको मृत्यु भएको घटनामा सुरक्षा मापदण्ड उल्लङ्घनको आरोप लागेको छ। उजुरीमा आरसीबीको निलम्बन र फ्रेन्चाइज बिक्री रोक्न सुझाव पनि छ। र सेयर बजारको बिहिबारको नेप्से 9.14 अङ्क बढेर 2703 मा पुगेको छ। कारोबार रकम भने सामान्य घटेर 9 अर्ब 64 करोडमा सीमित भएको छ। 122 कम्पनीको मूल्य बढ्दा 125 कम्पनीको घटेको छ। फाइनान्स सेक्टरमा 4.09% वृद्धि देखिएको छ भने जीवन बिमा, निर्जीवन बिमा र ब्याङ्किङ पनि बढेका छन्। नेपाल फाइनान्सको मूल्य 10%ले सबैभन्दा बढी बढेको छ। सप्तकोशी विकास ब्याङ्क र गुराँस लघुवित्तको मूल्य 10%ले घटेको छ। बुटवल पावर, साहस ऊर्जा, राधी विद्युत लगायत कम्पनीहरूले बढी कारोबार गरेका छन्। दर्शकबिन, यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।